र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ, तर सायद सभामुख महोदयको त्यसतर्फ ध्यान पुग्न सकेन। त्यसैले आज मैले सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गराएको छु। यस्ता असंवैधानिक र अराजनैतिक हरकत सदनमा नदोहोरियोस् भन्न पनि म चाहन्छु। सँगैमा सभामुख महोदय, हामी सरकार यो पल्ट तपाईँको विषयान्तर गर्न अत्यन्तै धेरै सिपालु जस्तो देखिएको छ। केही दिन अघि म मेरो निर्वाचन क्षेत्र इलाम 1 बाट फर्किएको हुँ। त्यो सुङतुङ भन्ने एउटा गाउँ छ, त्यहाँ मेरा एउटा मित्र जक्सिङ लाप्चा पनि हुनुहुन्छ। उहाँले एउटा गम्भीर प्रश्न म माथि गर्नुभयो, हाम्रो जस्तै भूगोल खोटाङको पाखाबाट आएका कुनै उद्योग व्यवसाय नगरका परिवारका सदस्य ब्याङ्कमा काम गर्दैमा 24 करोडभन्दा बढी सम्पत्ति कसरी आर्जन हुन्छ? यी र यस्तै प्रतिनिधिमूलक प्रश्न देशभरका नागरिकको मनमा छ सभामुख महोदय, र यसतर्फ पनि म ध्यान केन्द्रित गराउन चाहन्छु। तर दुर्भाग्य प्रश्न उठ्न थालेपछि, यी प्रश्न उठ्न थालेपछि सरकारले विषयान्तर गरेर घरि तपाईँको विपन्नमाथि डोजर चलाउँछ। डोजरको आतङ्क आइसकेको पछाडि आम नागरिकको चासो आइसकेपछि फेरि सरकारले सदनमा असंवैधानिक कार्य गर्छ। मलाई लाग्छ सरकार योपल्ट।
मान्य सदस्य, नियमावलीको कुन नियमको आपत्ति हो? मान्य सदस्य, एकैछिन, मान्य सदस्य एकैछिन रोकिनुहोस्, एकैछिन रोकिनुहोस्। मान्य सदस्य, मैले भर्खरै मान्य सदस्यले अर्का मान्य सदस्यले भन्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। यस विषयमा अहिले यहाँले वाद प्रतिवाद र प्रत्युत्तर दिइरहनु परेन। मेरो ध्यान आकर्षण भएको छ। तपाईँले मान्य सदस्यले हिजो के बोल्नु भएको थियो भन्ने विषय मैले हेर्न बाँकी नै छ। त्यस कारणले अहिले यहाँ बस्नुहोस्, म आवश्यक पर्यो भने यहाँलाई समय उपलब्ध गराउँछु। अहिले बस्नुहोस्। मान्य सदस्य, संविधानको धारा पढ्नलाई सबै मान्य सदस्यहरूले पढि नै हाल्नुहुन्छ, सबैसँग संविधानको बोक्नु नै भएको छ होला। त्यस कारणले म मान्य सदस्यलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यले हिजो रोस्ट्रमबाट गरेको कुरा केही असंवैधानिक रहेछ, त्यो छ छैन, अहिले अर्का मान्य सदस्यले उठाउनु भएको विषय हामी हेर्छौँ। त्यस कारणले त्यसमा आवश्यक पर्यो भने मान्य सदस्यलाई समयपछि दिउँला। बस्नुहोस्। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। के विषय मान्य सदस्य? मान्य सदस्य, हजुरले आकस्मिक समय लिन खोज्नु भएको हो कि हजुरले आकस्मिक समय लिनको लागि सूचना गर्नुभएको छैन, त्यस कारणले आज बस्नुहोस्। यदि हजुरलाई आकस्मिक समय चाहिने हो भने सदन सुरु हुनुभन्दा अगावै आकस्मिक समय लिनको लागि यहाँ आइदिनु होला। हाम्रो कार्यव्यवस्थामा म आकस्मिक समय उपलब्ध गराउँछु, विषयवस्तु हेरेर। अहिले बसिदिनु होला। मान्य सदस्य, मैले भने कि हजुरले नियमावलीको कुन नियम आपत्ति हो त्यो भनिदिनु पर्यो। आकस्मिक समय हो भने यहाँले खबर गर्नु पर्यो, अथवा त्यस्तो केही आकस्मिक समय भयो, अहिले सदन चल्दा चल्दै केही डिजास्टर भयो, देशमा केही विपद आपत्ति केही भयो भने भन्नुहोला, नत्र अहिले बस्नुहोस्, आकस्मिक समयको लागि समय लिएर बोल्ने गर्नुहोस्। मैले मान्य सदस्यलाई बस्न अनुरोध गरेँ। मान्य सदस्यहरूलाई शून्य समयको लागि बोल्न समय दिन्छु। शून्य समय बोल्नको लागि 1 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। म सिराहा 4 मा व्याप्त प्रदूषणको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रदूषणको मुख्य कारण पूर्व पश्चिम राजमार्गको सुस्त निर्माणले उक्त क्षेत्र धुलोको सुरुङ जस्तै बनेको छ र वहाँ उपस्थित दुईटा सिमेन्ट उद्योग पनि यही प्रदूषणको लागि जिम्मेवार छन्। सभामुख महोदय, सिमेन्ट उद्योगको प्रदूषणको लागि कडा नियमन गरियोस् र टिपरको लागि तत्काल बाइपास सडक निर्माण गरियोस्।
तराई मधेसको युवाहरूमा लागु औषध दुर्व्यसन समस्या बढ्दै गइरहेको छ। सरकारले लागु औषध नियन्त्रणको लागि कडा कदम चाल्ने साथै युवाहरूलाई स्वदेशमा मर्यादित रोजगारी र उद्यमको अवसर सुनिश्चित गरियोस्। भ्रष्टाचार मुक्त समाज र समतामूलक समृद्धिको लागि सदैव अडिग रहनेछु। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग सुर्खेत बाङ्गे सिमलदेखि जुम्लाको खलङ्गासम्मको राजमार्गको खण्ड पछिल्लो समयमा यो राजमार्गलाई मृत्युमार्ग भन्ने गरिएको छ। यो राजमार्गमा अहिलेसम्म सडक दुर्घटनामा कैयौँको ज्यान गइसकेको छ र सयौँको सङ्ख्यामा घाइतेहरू अपाङ्ग अवस्थामा छन्। कर्णाली राजमार्ग राष्ट्रिय राजमार्ग हो। यो राजमार्गलाई सुविधा सम्पन्न दुई लेनको राजमार्गको रूपमा यसको विकास गरियोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, यस गरिमामय सदनमा आज बोल्दै गर्दा सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा मतदाताज्यूहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। गरिमामय सदन समक्ष सुनसरी क्षेत्र नम्बर 2 का सार्वजनिक महत्त्वका केही विषयहरू उठान गर्न चाहन्छु। 1, वर्षासँगै जलमग्न भई डुब्ने इटहरी दीर्घकालीन समस्या समाधानको लागि ट्याङ्ग्रा खोला डाइभर्सनको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 2, त्रेतायुगका भगवान राम वनवास गएका बेलामा तापेको अखण्ड रामधुनीको लागि 4 लेनको बाटो निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 3, 25 वर्षदेखि अलपत्र इनरुवा कप्तानगञ्ज कुवाखोज सडक ठेक्का प्रक्रिया अगाडि बढेको छ, यसै वर्ष सम्पन्न हुने गरी आवश्यक बजेट विनियोजन गरियोस्। 4, सरकारले सुकुम्बासीको लगत सङ्कलन गरी दीर्घकालीन समस्या समाधान गर्न खोजेको विषयलाई लिएर केही स्थानीय निकायहरूमा अहिले भत्किन्छ, आजै भत्काइन्छ भन्ने गलत अफवाहहरू।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, हाम्रा गाउँहरू रित्तिएका छन्, पहाडहरू मौन छन्। हाम्रा युवाहरू पसिना बगाउन खाडीतिर उडिरहँदा हामीले कहिले सोचेका छौँ यो धरतीको शान्ति र सगरमाथाको शीतलतालाई अर्थतन्त्रको बलियो आधार बनाउने कि वर्षौँ वर्ष रेमिटेन्सकै भरमा यसरी बाँचिरहने? सभामुख महोदय, अब हामीले वर्क इन नेपाल मात्र होइन, विश्वलाई नै वर्क फ्रम नेपालको निम्तो दिनुपर्छ। प्रविधिको यो युगमा विश्वका प्रखर मस्तिष्कहरूलाई डिजिटल नोम्याड भिसा दिएर हाम्रो कला संस्कृति चाडबाडले समृद्ध तराई मधेस पहाड र हिमालको विविधतामा रमाई काम गर्न आकर्षित गरौँ। जब एउटा विदेशी विज्ञ नाम्चेको काख, राराको आँगन र रामा रोशनमा बसेर विश्वको लागि सफ्टवेयर बनाउँछ, तब हाम्रा पहाडहरू, हाम्रा बस्तीहरू डिजिटल भिलेज बन्नेछन्। हाम्रा युवाहरूले आफ्नै आँगनमा बसेर विश्व स्तरको सिप सिक्नेछन्। यसले डलर मात्र ल्याउँदैन सभामुख महोदय, रितिएका गाउँहरूमा रौनक र समृद्धिको सञ्चार गर्नेछ। त्यसैले डिजिटल नोम्याड भिसा सरकारले तत्काल कार्यान्वयन गरोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म यस गरिमामय सदनमा बोल्दै गर्दा नेपालको सङ्घीय निर्वाचनको इतिहासमै सबैभन्दा धेरै अत्याधिक मतान्तरले मलाई विश्वास गरी यहाँसम्म पठाउनु भएका रूपन्देही 3 क्षेत्रको सबै जनताप्रति हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। र आज मैले बोलिराख्दाखेरि संविधानको धारा 51 चलाई स्मरण गराउँदै यो सुन्ने समयमा एउटा एकदमै गम्भीर विषय उठाउन चाहन्छु। हाम्रो नेपालको national pride project Gautam Buddha international airport, जसमा चाहिँ पूर्वाधारतर्फ 10 अर्बको क्यापेक्स र यसमा चाहिँ लगभग 23 अर्ब लगभग हामीले चाहिँ जग्गाको मुआब्जा दिइसकेका छौँ, तर अनफर्चुनेटली आजै एउटा यो स्ट्यान्डर्ड एसेटको रूपमा परिणत भएको छ। र यति मात्र नभएर सयौँ घरहरूले राष्ट्रलाई विश्वास गरेर आफ्नो घर परिवार छोडेर सरकारलाई सुम्पिएको सम्पत्ति आज राम्रोसँग चलाउन नपाउँदाखेरि यो व्हाइट एलिफेन्टको रूपमा परिणत भएको छ र कानुनी नैतिक दुवै रूपले यो दृष्टिले यो गलत छ। र त्यसमाथि पनि राज्यलाई विश्वास गरेर एउटा निजी क्षेत्रले 1 खर्बभन्दा बढ्ता लगानी गरिसकेको छ र आज नेगेटिभ आरओआई।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम जेनजी आन्दोलन लगायत सम्पूर्ण लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै म लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई देशभरबाट विजयी गराउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू।